किर्तिपुरको टियु क्रिकेट मैदान मुलुककै एकमात्र अन्तर्राष्ट्रियस्तरको भनिएको मैदान हो। यसले नेपाली क्रिकेटको इतिहास पनि बोकेको छ। धेरै सफलताको साक्षी यो मैदानले अहिले आफ्नै पहिचान गुमाएको छ। चिरा परेको पिच र लामा लामा घाँसले कुरूप देखिने यो मैदान नेपाल क्रिकेट संघ क्यान निलम्बनमा परेपछिको नेपाली क्रिकेटको अवस्था बुझाउन पर्याप्त छ।
झट्ट हेर्दा लाग्छ यो कुनै चरन क्षेत्र हो, तर यो त्यही टियु मैदान हो जहाँ 9 वर्षअघि नेपालले विश्व क्रिकेट लिग डिभिजन 5 जितेको थियो। अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, राष्ट्रिय टिम, उमेर समूहको अभ्यासदेखि लिएर राष्ट्रिय, क्षेत्रीय, विद्यालय र कर्पोरेट प्रतिस्पर्धा सबै यही मैदानले थेक्दै आएको छ। अहिले टियु मैदानको यस्तो अवस्था देख्दा जो सुकैको मन चसक्क हुन्छ। जेठको अन्तिम साता पीएम कप सकिएपछि झार काट्ने मेसिन बिग्रियो। मैदानलाई मेन्टेन गर्न आवश्यक पर्ने केही सामान पनि अहिले यहाँ उपलब्ध छैनन्।
तपाईँको यो ड्रेनमा जम्मा भएको पानी थियो, त्यो ड्रेनमा जम्मा भएको पानी जेनेरेटर चलाएर मिसिनले फ्यालेर पिचमा हाल्ने गरेको थियो। त्यसको 2-4 दिन अगाडि पानी मिसिन पनि बिग्रियो। त्यो मिसिन पनि बनाउनु दिएको छ, बनेको छैन राम्रोसित। त्यहाँपछि तपाईँको ग्राउन्डमा घाँस काट्ने मिसिन छैन। अब जङ्गली घाँस निकालेपछि खाल्टाखुल्टी हाल्नलाई बाल्लाहरू हुनुपऱ्यो, बाल्ला छैन। अब पिचमा तपाईँको घाँस रोपियो, घाँस रोपिसक्यो। त्यहाँपछि अब यो घाँस काटेर टपड्रेसिङ गर्नुको लागि माटो हाल्नुपर्ने, अब यो घाँस काट्नलाई मिसिन पनि छैन तपाईँको। अब समस्या समस्या छ तपाईँको अब यहाँ।
राष्ट्रिय टोली अन्तर्राष्ट्रिय स्पर्धाहरूमा सहभागी भइरहेकाले क्यान निलम्बनले केही फरक नपरे जस्तो देखिन्छ, तर भित्रभित्रै घरेलु क्रिकेट कसरी खोक्रो बन्दै गएको छ भन्ने उदाहरण पनि हो यो। मैदान नहुँदा एसिया कपको तयारीमा रहेको अन्डर-19 टोलीले अभ्यास समेत गर्न पाएको छैन।
कस्तो छ भने कोही हेरिदिने नभएर अब कोहीले अब हुन्छ नि अब आएर मतलब किन ग्राउन्डको कन्डिसन यस्तो छ, अब के पुगेन के छैन भनेर कुरा हुन्छ नि त। त्यो चाहिँ एउटा हुन्छ नि गार्जियनको कुरा हो नि त, त्यो नभएर हो कि अब क्यानलाई पनि अब can board छैन, अब अरू अब संस्था नभएर अलिकति गाह्रो भएको हो यो खासमा।
अहिले चाहिँ इन्डोरमा मात्रै हामी डिपेन्ड छौँ, किनभने अरू कुनै पनि यहाँ फेसिलिटी छैन हामीसँग, न ग्राउन्ड फिल्डिङ न फिटनेस। सो अब त्यही हो, इन्डोर नै छ र त्यसलाई म्याक्सिमम् युज गर्दैछौँ हामीले।
3 वर्षअघि क्यान निलम्बनमा परेपछि टियु मैदानको सबै जिम्मेवारी राष्ट्रिय खेलकुद परिषदको हातमा छ। परिषदले छुट्टै क्रिकेट समिति पनि बनाएको छ, तर मैदान जङ्गलमा परिणत हुने लाग्दा समेत उसको ध्यान पुगेको छैन। सारमा एकमात्र अन्तर्राष्ट्रिय क्रिकेट मैदानको यो अवस्थाले नेपाली खेलकुदलाई नै लज्जाबोध गराएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा किसन भण्डारी, काठमाडौँ।